नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिमका सांसदहरू फुर्सदिला बन्दै चुनावमा जनता माझ गरेको बाचा पूरा गर्न अवस्था नहुँदा निराश बनेको सांसदहरूको गुनासो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीद्वारा सुदूरपश्चिमका 7वटा कम्पनी विरुद्ध मुद्दा दर्ता, खाद्य ऐन विपरीत चलेका उद्योगलाई कारवाही गर्न मुद्दा चलाइयो। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा प्राथमिकताका साथ काम गरिरहेको कञ्चनपुरको कृष्णपुर नगरपालिकाका मेयरको भनाई, सङ्घ र प्रदेशबाट अलपत्र पारेका पुल सडकलाई पूरा गर्न लागि परेको दावी। र धनगढीको मोहनातरिया 6 लेन सडकमा साइकल लेन निर्माण गर्ने काम जारी, 15 दिनभित्र साइकल लेन निर्माण सम्पन्न हुने उपमहानगरपालिकाको भनाई। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशको दोस्रो प्रदेश सभाको पहिलो अधिवेशन सुरु भएको 11 महिना पूरा हुनै लागेको छ। निर्वाचनपछि 2079 पुस 18 गते पहिलो बैठक बसेको थियो। यस अवधिमा प्रदेशसभाले एउटा पनि नयाँ कानून बनाउन सकेको छैन। पहिलो र दोस्रो अधिवेशन सकिएपछि अहिले प्रदेशसभा सुनसान बनेको छ। अब तेस्रो अधिवेशन कहिले बस्ने भन्ने कुनै छलफल नै भएको छैन। अझै तेस्रो अर्थात् हिउँदे अधिवेशन बस्न 1-2 महिना लाग्ने बताइएको छ। अहिलेसम्म पनि सुदूरपश्चिम प्रदेश सभाका समितिमा सभापति चयन गर्ने काम पनि पूरा भएको छैन। प्रदेशसभा सुनसान बन्दा सुदूरपश्चिमका सांसदहरू पनि फुर्सदिला बनेका छन्। सुदूरपश्चिम सरकारमा मुख्यमन्त्री, मन्त्री र राज्यमन्त्री बनेका बाहेकका अन्य सांसदहरू अहिले फुर्सदमा दिन काट्दैछन्। चुनावका बेला जनताको माझ गर्छौं भनेर, काम गर्छौं भनेर भोट मागेकाहरू अहिले फुर्सदमा दिन काट्न पर्दा निराश बनेको नेपाली कंग्रेसका सांसद मधु भारतीले बताउनुभयो। उहाँले यो अवस्थामा जनतालाई खुसी पार्न सकिने अवस्था नरहेको पनि गुनासो गर्नुभयो। अहिले कोही कोही सांसद काठमाडौँ त कोही आआफ्नो गाउँघरमा बसेका छन्। चुनावमा गरेका बाचा पूरा गर्न असहज परिस्थिति बनेको नेपाली कंग्रेसकै सांसद प्रकाश बमको भनाइ छ। सुदूरपश्चिम सरकार र प्रदेशसभा सुनसान बन्दा सांसदहरूले अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो गरिरहेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीले चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 7वटा कम्पनी विरुद्ध मुद्दा चलाएको छ। कार्यालयले पहिलो त्रैमासिकको प्रगति समीक्षा गर्दै सुदूरपश्चिम प्रदेशमा खाद्य ऐन विपरीत रहेको 7 उद्योग विरुद्ध मुद्दा चलाइएको जानकारी दिएको हो। कार्यालयका प्रमुख नवराज दाहालका अनुसार पहिलो त्रैमासिक अनुसन्धान पूरा भएका प्रतिकूल नमुना उप खाद्य निरीक्षकबाट जिल्ला प्रशासन कार्यालय कैलाली र कञ्चनपुरमा 2-2 र कैलाली जिल्ला अदालतमा 2 र कञ्चनपुर जिल्ला अदालतमा 1 गरी जम्मा 7वटा प्रतिकूल नमुना उप मुद्दा दायर गरिएको छ। उहाँका अनुसार कार्यालयले लेबल उल्लेख नभएका र दूषित पानी बिक्री गरिरहेका कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ, जसमा 3 पानी उद्योग र 4वटा खाद्य उद्योग रहेका छन्। कार्यालयले दूषित पानी उत्पादन गर्ने Akashganga water and beverage industries, Ankit drinking water industries र Mahadev water and multi production उद्योग तथा लेबल उल्लेख नभएका न्यू जोशी चाउमिन उद्योग, ग्रेन होम प्राली, महता खाद्यान्न खरिद बिक्री केन्द्र विरुद्ध मुद्दा दायर गरेको छ। उहाँका अनुसार दूषित पानी उद्योग विरुद्ध जिल्ला अदालत र लेबल सम्बन्धीको मुद्दा जिल्ला प्रशासन कार्यालयमा दायर भएको छ। कार्यालयले गत आर्थिक वर्षदेखि लगतसरी आएका 30 उद्योग व्यवसायीहरूसँग बयान लिने, जिल्ला सरकारी वकिल कार्यालयबाट निर्णय निकास लिने कार्य अघि बढाएको जनाएको छ। प्रमुख दाहालले त्रैमासिकमा कार्यालयबाट 24वटा नमुना र 3वटा डिभिजन कार्यालयहरूबाट 26वटा नमुना गरी 86वटा खाद्य तथा दाना नमुना संकलन गरी कारबाही प्रक्रिया अघि बढाएको बताउनु भएको छ। कार्यालयले पहिलो त्रैमासिकमा विभिन्न माध्यमबाट प्राप्त 9वटा खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धीको उजुरी तथा गुनासोको सम्बोधन र व्यवस्थापन कार्य गरेको प्रमुख दाहालले बताउनु भएको छ। उहाँका अनुसार डिभिजन वन कार्यालय डडेलधुराबाट 3 र डोटीबाट 2 पटक सो कार्य भएको थियो। खाद्यमा गुणस्तर तथा स्वच्छता ल्याउन कार्यालयले नमुना विश्लेषण सेवा प्रदान गर्दै आएको बताएको छ। उहाँका अनुसार प्रथम त्रैमासिकमा खाद्य तथा दाना अनुज्ञापत्र जारी तथा नवीकरणका लागि सङ्कलित 683 अनुरोध भई आएका 47, बजार अनुगमनबाट ऐन बमोजिम निरीक्षकबाट सङ्कलित 77 र अनुसन्धानात्मकबाट 59 गरी जम्मा 866वटा खाद्य तथा दाना नमुनाहरूको विश्लेषण गरेको छ। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नगरपालिकाले प्राथमिकताका साथ काम गरिरहेको कञ्चनपुरको कृष्णपुर नगरपालिकाका मेयर हेमराज ओझाले जानकारी दिनुभएको छ। उहाँले आफ्नो कार्यकालमा सामाजिक र पूर्वाधार क्षेत्रमा उत्कृष्ट काम गरेको दावी गर्नुभएको छ।
कारणले ग्रामीण अर्थतन्त्र मजबुत बनाएर सर्वसुलभ चाहिँ शिक्षा र सर्वसुलभ चाहिँ स्वास्थ्य दिने चाहिँ कृष्णपुर नगरपालिकाको नीति भएको कारणले हामीले चाहिँ हाम्रो स्वास्थ्यको जम्मै कुराहरू हामीले निःशुल्क गरेका छौँ। औषधि उपचारदेखि, डाक्टरको चाहिँ शुल्कदेखि, तपाईँको ल्याब सेवादेखि, अन्य एम्बुलेन्स धेरै क्राइटेरिया बनाएर एम्बुलेन्स सेवादेखि हामीले निःशुल्क गरेका छौँ। त्यसै सार्वजनिक स्वास्थ्य लाइफमा पनि हामीले दरबन्दी मिलान गरेका छौँ, तहगत रूपमा टिचरहरू बनाएका छौँ, नगर शिक्षकहरू दिएका छौँ। तपाईँले भने जस्तै हामीले पाठ्यक्रम तयार गऱ्यौँ, पाठ्यपुस्तक बनायौँ र कृष्णपुर नगरपालिका चाहिँ देशको एउटा मात्रै नगरपालिका हो जसले शिक्षा नीति बनाएको छ। हामीले शिक्षा नीति पनि बनाएका छौँ। त्यसै कसरी यो सार्वजनिक शिक्षालाई सबैको पहुँचमा ल्याउन सकिन्छ र कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने कुरा हामी लागि परेका छौँ। यसका लागि हामीले यसमा सार्वजनिक शिक्षाको विषयमा काम पनि गरेका छौँ र सार्वजनिक स्वास्थ्यमा पनि काम गरेका छौँ र यो आउँदो चाहिँ केही दिनमा चाहिँ यो सबै कुराहरू देखिन्छ। यो रिजल्ट ओरिएन्टेड हुने गरी हाम्रो कार्यकालभित्र यो कुरा काम हुन्छ। म सबै कृष्णपुर नगरपालिकावासी दाजुभाइ दिदीबहिनीहरूलाई यो विषयमा एकदम चाहिँ ढुक्क हुन आग्रह गर्छु र यो सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यका सवालमा सरोकार राख्न पनि म सबैलाई अनुरोध गर्छु। अब जग्गा नापजाँचका विषयमा हामी आउँदै गर्दाखेरि चाहिँ एकदम सुस्त गतिमा थियो र यसलाई हामीले चाहिँ जनरलाइज गरेर चाहिँ करिब करिब हाम्रो केही थोरै पोर्सन मात्रै अब नाप्न बाँकी छ। वार्ड नम्बर 1, 2, 3, 4, 9 नम्बरहरूलाई हामीले चाहिँ त्यो नापजाँच गरेर भेरिफिकेसनमा पनि पठाइसकेको अवस्था छ। अब त्यहाँबाट चाहिँ हामी नजिक भविष्यमा हामी चाहिँ जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने प्रक्रियामा हामी जानेछौँ भन्ने कुरा तपाईँलाई म विनम्रपूर्वक जानकारी गराउँछु। र अलिकति चाहिँ यो राजस्व बढी भएको कारणले त्यसमा चाहिँ अलिकति अलमल छ, त्यसलाई पनि हामी म्यानेज गर्नेछौँ। जो विगतका अधुरा अधुरा अपुरा कामहरू थिए जग्गा विषयमा, त्यसमा पनि कृष्णपुर नगरपालिकाले काम गरेको अवस्था छ। हामीले जग्गाधनी प्रमाण पूर्जा पनि वितरण गरेका छौँ र मुख्य समस्याको रूपमा रहेको र मुख्य चाहिँ प्राथमिकता रहेको यो हाम्रो काम भएको कारणले यो कामलाई चाहिँ हामी आफ्नो कार्यकालभित्र सक्नेछौँ। हामी कोल्ड स्टोर बनाउने प्रक्रियामा छौँ, किसानहरूका लागि कोल्ड स्टोर बनाउँदैछौँ। नगर अस्पताल बन्ने अब केही दिनमा चाहिँ हामी नगर अस्पताल बनाउने प्रक्रियामा छौँ। जग्गा हामीले खोज्नुपर्ने थियो, यो जग्गा हामीले खोजेको अवस्था छ। र यस्ता अन्य जो जनजीविका र सरोकारका कुराहरू छन्, जो आरक्षी पीडितका दाजुभाइ दिदीबहिनीहरू पनि हामी सम्पर्कमा छौँ, उहाँलाई के गर्न सकिन्छ भनेर। जो हाम्रो चाहिँ कृषि सामग्रीको कुरा तपाईँहरूले गर्नुभयो, हामीले लक्षित वर्गमा दिएका छौँ, जस्तै किसान दाजुभाइलाई, दलितलाई, आदिवासी जनजाति यहाँ क्षेत्रमा ठुलो हुनुहुन्छ, उहाँले खेतीको काम गर्नुहुन्छ, उहाँहरूलाई दिएको चाहिँ अवस्था छ हामीले। र यसरी चाहिँ प्राथमिकरण गरेर हामीले काम गर्दैछौँ कृष्णपुर नगरपालिकामा। तपाईँ मार्फत म सम्पूर्ण कृष्णपुर नगरपालिकावासी दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छु। हाम्रो मोहना नदी र दोदा नदी जनताको तटबन्धनमा पनि छन्, त्यहाँबाट जनता तटबन्धनबाट पनि केही कामहरू हुन्छ। यसलाई हामीले गुरु योजना बनाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी छौँ। जस्तै अहिले
मेयर ओझाले नगरभित्र देखिएको छाडा पशु चौपाया व्यवस्थापनमा नगरपालिकाले काम गरिरहेको बताउनुभयो।
गरेका छ हामीले एकदम सहज ढङ्गले सामुदायिक वनसँग समन्वय गरेर कृष्णपुर नगरपालिकामा 1500 गाई हामीले व्यवस्थापन गरेका छौँ। हामीले 5वटा चाहिँ सामान्य टाइपको गौशाला बनाएका छौँ। अब हाम्रो यो बजेटहरूलाई सबै त्यो गाईका उसमा पनि खर्च गर्न सकिन्न। हामीले वार्ड नम्बर 1 को चाहिँ निगाली, वार्ड नम्बर 2 को भेटघाट र गणबिजला, वार्ड नम्बर 4 को चाहिँ किचाइ र वार्ड नम्बर 5 को चाहिँ हामीले चाहिँ यो वनदेवी सामुदायिक वनभित्र चाहिँ हामीले गौशालाहरू बनाएर त्यहाँ व्यवस्थापन गरेका छौँ र एकदम सहज ढङ्गले चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। त्योभित्र 1500 गाई हामीले व्यवस्थापन गरेका छौँ र हामीले गाईकै व्यवस्थापनको लागि लालझाडी गाउँपालिकाको वार्ड नम्बर 5सँग हामीले साझेदारी पनि गरेका छौँ। हाम्रो कृष्णपुर नगरपालिका वार्ड नम्बर 3 र लालझाडी गाउँपालिका वार्ड नम्बर 5 को छुट्टै हामीले गौशाला पनि बनाएको छौँ। त्यहाँ पनि हामीले गाईको व्यवस्थापन गरेका छौँ र 7, 8, 9 मा हाम्रो चाहिँ एउटा गौशाला छिटै हामी बनाउन गइरहेका छौँ। र यो कृष्णपुर नगरपालिकाको गाई व्यवस्थापन सबैका लागि चाहिँ यो के अरे चाहिँ गाई व्यवस्थापनको लागि चाहिँ एउटा चाहिँ मार्गदर्शक हुनसक्छ भन्ने हाम्रो बुझाइ छ।
साथै उहाँले नदी नियन्त्रणको समस्या समाधानका लागि नगरपालिकाको बजेटले मात्र नपुग्ने भएकाले यसका लागि संघ र प्रदेशसँग माग गरिएको बताउनुभयो।
र तपाईँको चाहिँ अरू एक नम्बरतिर चाहिँ 3-4वटा खार खोला, ओदाल खोला, धारापानी खोलाहरू छन्। यसले गर्दाखेरि कृष्णपुर नगरपालिका अलि चाहिँ यो कटानीको जोखिममा रहेको नगरपालिका हो। यसको लागि चाहिँ ठुलो बजेट चाहिन्छ, तपाईँले त्यो कुरा पनि ठिक भन्नुभयो। र यसपालि चाहिँ हाम्रो चाहिँ सङ्घ र प्रदेशबाट केही योजनाहरू पनि छन्, जस्तै हामीले विगतमा पनि सर्वे गरेका छौँ कि हाम्रो आन्तरिक स्रोतबाट पनि कहीँ हामीले चाहिँ राखिएको अवस्था छ। र यो चाहिँ अलि यसमा ठुलो बजेट चाहिने हुनाले यसलाई चाहिँ हाम्रो मोहना नदी र दोदा नदी जनताको तटबन्धनमा पनि छन्, त्यहाँबाट जनता तटबन्धनबाट पनि केही कामहरू हुन्छ। यसलाई हामीले गुरु योजना बनाएर कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी छौँ। जस्तै अहिले पनि यो हाम्रो चाहिँ मछली नदीका कारणले यो मालबेला क्षेत्र एकदम जोखिममा छ। यतातिर खल्लागोठ र चाहिँ मुक्तकमैया बस्ती जोखिममा छ। बनाराको कारणले हाम्रो चाहिँ तल नन्दीपुर एरिया भयो, हाम्रो चाहिँ वार्ड नम्बर 3 को एरिया भयो, त्यो एरियाहरू जोखिममा छ। मोहना नदीको कारणले कहीँ कतै यो 7, 8, 9 को एरियाहरू जोखिममा छ। र यसका विषयमा हामीले चाहिँ यसपालि चाहिँ गुरु योजना बनाएरै धेरै ठाउँमा काम गर्दैछौँ र चाहिँ यो नाप जाँच सर्वे पनि धेरै ठाउँमा भएको छ। यो कुरा पनि मैले तपाईँ मार्फत कृष्णपुर नगरपालिका दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रपूर्वक जानकारी गराएँ।
उहाँले संघ र प्रदेशबाट अलपत्र परेका पुल, सडक लगायतका काम समन्वय पहल गरेर पूरा गर्न लागि परेको पनि बताउनु भएको छ।
वार्ड नम्बर 1 मा हेर्नुहुन्छ भने ओदाल खोलाको अधुरो पुल छ, त्यसमा पनि सङ्घको बजेट परेको छ, त्यो पनि बन्छ। र त्यसलाई यी सबै कुराहरूलाई चाहिँ हामी चाहिँ अब फर्स्ट चाहिँ हामीसँगै चाहिँ सरोकार रहने र हामी नै यो इनिसिएसन गर्नुपर्ने भएको कारणले त्यसलाई हामी प्रदेश र सङ्घसँग समन्वय गर्दैछौँ र समन्वय गर्छौँ। तर चाहिँ एउटा कुरा के छ भन्दाखेरि प्रदेश र सङ्घको र स्थानीय तहको बिचको समन्वयको चाहिँ अलिकति कमी कमजोरी भएको कारणले केही कुराहरू ढिलो भइरहेको हुन्छ। तर कृष्णपुर नगरपालिकामा हाम्रो चाहिँ माननीय परराष्ट्र मन्त्री एनपी साउदज्यूले पनि चासो दिइरहनु भएको कारणले यहाँ धेरै नयाँ सङ्घका चाहिँ बाटोहरू पनि छन्, नयाँ योजनाहरू, पुलहरूका योजनाहरू पनि छन् र चाहिँ तपाईँको चाहिँ ती पुराना योजनाहरू पनि क्रमशः चाहिँ भइराखेको अवस्था छ। र यो अब यो केही ठाउँमा चाहिँ कामहरू सुरु भएको छ, केही ठाउँमा काम सुरु हुने प्रक्रियामा छ। ती सबै कुरो चाहे त्यो स्थानीय होस्, चाहे त्यो प्रदेश होस्, चाहे सङ्घको होस्, यी सबै योजनाहरूलाई हामी चाहिँ पुरा गर्नतिर लागिपरेका छौँ।
धनगढीको मोहना अतरिया 6 लेन सडकमा साइकल लेन निर्माण गर्ने काम जारी छ। साइकल लेन बनाउने ठाउँमा 6 लेन सडकमा हरियो रङ लगाउने काम भइरहेको हो। निर्माण कम्पनीको एक मजदुरको स्वास्थ्यमा समस्या देखिएपछि केही दिन साइकल लेन बनाउने काम रोकेको भए पनि 15 दिनभित्रै साइकल लेन निर्माणको काम गरिसक्ने धनगढी उपमहानगरपालिकाको दावी छ।
धनगढीको मोहना अत्तरिया 6 लेन सडकमा साइकल लेन निर्माणको काम जारी छ। साइकल लेन बनाउने ठाउँमा अहिले 6 लेन सडकमा हरियो रङ लगाउने काम भइरहेको छ। निर्माण कम्पनीको एकजना मजदुरको स्वास्थ्यमा समस्या आएपछि केही दिन साइकल लेन बनाउने काम रोकिएको धनगढी उपमहानगरपालिकाका डिभिजनल इन्जिनियर दिजराज भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार साइकल लेन बनाउने काम उद्घाटन पश्चात सुरुवात भइरहेको हो। 6 लेन सडकको दुवैतिर साइकल लेन बनाउन हरियो रङ लगाउने काम भइरहेको छ। त्यसपछि ठाउँ ठाउँमा साइकलको चित्र बनाउने लगायतका काम हुनेछन्। अब 15 दिनपछि साइकल लेन निर्माणको काम सम्पन्न हुने उपमहानगरपालिकाले जनाएको हो। सवारी चापलाई व्यवस्थापन गर्न धनगढी उपमहानगरपालिका साइकल लेन निर्माणको तयारीमा जुटेको हो। उपमहानगरको भैपरि आउने पुँजीगत शीर्षकबाट बजेटको रकमान्तर गरेर आधुनिक र सुविधा सम्पन्न साइकल लेन बनाउन 46,50,000 बजेटको व्यवस्था गरिएको छ। 6 लेन सडकको दुवैतिर कलर लगाएर साइकलको ट्र्याक निर्माण गरिने भएको हो। मोहना पुल अत्तरिया 6 लेन सडक अन्तर्गत धनगढी उपमहानगर क्षेत्रभित्र राखिएका सबै डिभाइडर यस अघि नै हटाइसकिएको छ। अब ती स्थानमा सडकको अवरोध नहुने गरी साइकल लेन बनाइने भएको हो। सहरी स्वास्थ्य र वातावरणीय सुधारका लागि साइकल लेन बनाउन लागि धनगढी उपमहानगरपालिकाको भनाइ छ। साइकल सबैभन्दा वातावरण मैत्री सवारी साधन हो। मानिसको व्यक्तिगत बलको माध्यमबाट साइकल चल्छ भने यसले कुनै पनि प्रदूषण हुन दिँदैन। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको बर्दगुरियामा प्रथम मुख्यमन्त्री पालिका स्तरीय जिल्ला व्यापी फुटबल प्रतियोगिता बिहिबारदेखि सुरु भएको छ। बर्दगुरिया स्पोर्ट्स एन्ड इभेन्ट्सको आयोजनामा प्रतियोगिता सुरु भएको हो। पालिका स्तरबाटै खेलाडीको उत्पादन पहिचान गरी उहाँहरूलाई स्वस्थ, अनुशासन र लगनशील भई देशकै प्रतिनिधित्व गर्न प्रेरित गर्ने उद्देश्यसहित प्रतियोगिताको आयोजना गरिएको आयोजक बर्दगुरिया स्पोर्ट्स एन्ड इभेन्टका अध्यक्ष प्रमोद मल्लले जानकारी दिनुभयो। प्रतियोगिताको विजेता टिमले नगद रु 2,01,000 ट्रफी प्राप्त गर्नेछ। प्रथम पुरस्कारको प्रायोजन लम्कीको गुरुकुल विद्यालयले गरेको छ। यसैगरी प्रतियोगिताको दोस्रो हुने टिमले 1,05,000 तथा ट्रफी प्राप्त गर्नेछ। यसैगरी प्रतियोगिताको उत्कृष्ट खेलाडीले नगद रु 20,000, उत्कृष्ट गोल रक्षकले 15,000, उत्कृष्ट गोलकर्ताले 15,000 र उत्कृष्ट डिफेन्डरले 15,000 तथा प्रतियोगिताको उदयमान खेलाडीले पनि नगद रु 15,000 सहित ट्रफी प्राप्त गर्नेछन्। उद्घाटन मंसिर 13 गते सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले गर्नुभएको हो। स्थानीय मुडा खेल मैदानमा हुने प्रतियोगिताको लागि करिब 25 लाख बराबरको खर्च लाग्ने अनुमान गरिएको छ। प्रतियोगिताको प्रत्यक्ष प्रसारण न्युज नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युबबाट भइरहेको छ। यो खेल खबरसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिमका सांसदहरू फुर्सदिला बन्दै चुनावमा जनतामाझ गरेको बाचा पूरा गर्न अवस्था नहुँदा निराश बनेको सांसदहरूको गुनासो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीद्वारा सुदूरपश्चिमका 7वटा कम्पनी विरुद्ध मुद्दा दर्ता। खाद्य ऐन विपरीत चलेका उद्योगलाई कारबाही गर्न मुद्दा चलाइयो। शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा प्राथमिकताका साथ काम गरिरहेको कञ्चनपुरको कृष्णपुर नगरपालिकाका मेयरको भनाई। सङ्घ र प्रदेशबाट अलपत्र पारेका पुल सडकलाई पूरा गर्न लागि परेको दावी। र धनगढीको मोहनातरिया 6 लेन सडकमा साइकल लेन निर्माण गर्ने काम जारी। 15 दिनभित्र साइकल लेन निर्माण सम्पन्न हुने उपमहानगरपालिकाको भनाई। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।